Full viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला ब्लग्समा। र आज चाहिँ झापाको बिर्तामोडको बिर्ता बजारको हाटबजार हो। र हाट बजारमा चाहिँ आज मैले विशेष गरेर हेर्नुहोस् कति राम्रो छ, यो चाहिँ एमाजोन लिली हो होइन। एमाजोन लिली लिएर आउँदैछु, यसको बिरुवाहरू पनि छन्। र यो चाहिँ स्याम्पल पिस कस्तो हुन्छ भनेर सोधिराख्नुहुन्छ नि त, यो कस्तो फुल्छ भन्छ। तपाईँले यसलाई चाहिँ सेमी सेडमा राख्नुहुनेछ, इन्डोर पनि गर्न सक्नुहुनेछ, चपचप हुन्छ, दामी हुन्छ है। र त्यसै गरेर यहाँनिर क्रोटन छ, यो क्रोटन पनि एकदमै अट्र्याक्टिभ हुन्छ, गमलामा रोप्नुभयो भने दामी हुन्छ, ठुलो ठुलो गमलामा। इन्डोर प्लस आउटडोर दुइटै गर्न सक्नुहुनेछ। तर हजुरहरूलाई चाहिँ इन्डोर प्लान्टको बारेमा चाहिँ म के भन्न चाहन्छु भने प्लान्ट जतिसुकै नै इन्डोर होस् होइन, अनि उनीहरूलाई चाहिँ हामीले दिएको खानाले हुँदैन नि त, उनीहरूले चाहिँ स्टोमाटाको थ्रुबाट चाहिँ सनलाइटबाट सनलाइट एब्जर्ब गरेर चाहिँ उनीहरूले आफ्नो लागि खाना बनाउने हो, स्टार्चहरू बनाउने हो होइन। सो हजुरहरूले इन्डोर प्लान्टहरूलाई पनि कहिलेकाहीँ चाहिँ आउटडोर चाहिँ गर्नै पर्ने हुन्छ। जति तपाईँको इन्डोर प्लान्टहरू अनहेल्दी देखिने बित्तिकै हजुरहरूले चाहिँ आउटडोर गर्नुहोस्, त्यो चाहिँ क्वालिटी हेरेर हुन्छ। कुनै कुनैलाई चाहिँ सेमी सेडमा राख्नुपर्ने हुन्छ, अलिअलि घाम आउने बिहानको होइन। र हेर्नुहोस् मसँग चाहिँ यो पिस लिली छ, यो ठुलो ठुलोबाट फुल्ने पिस लिली हो। र त्यसै गरेर यहाँ सेन्सभेरिया आइटम सेन्सभेरियाको छ भने यहाँनिर मसँग इन्डोर प्लान्टहरू पनि छ। र यहाँ पनि सेन्सभेरिया स्नेक प्लान्ट छ। र त्यसै गरेर यहाँनिर चाहिँ पुणे भेराइटीको बगानबेली छ। र यहाँनिर हेर्न सक्नुहुनेछ गोल्डन मुनसाइन है। यो गोल्डन मुनसाइन चाहिँ अब हुज the lucky one है, यो चाहिँ अस्तिदेखि मैले बिक्री गर्न खोजिराखेको छु र मसँग 4-5वटा छ यो होइन। अब यो गोल्डन मुनसाइन चाहिँ कस्तो भने अब सस्तोमा त बेच्नै मिल्दैन, अब महँगो हुन्छ होइन। अनि जो कोहीले चाहिँ किन्न सक्नुहुन्न क्या, चिन्न सक्ने मान्छेले मात्रै हो यो किन्ने होइन। अब चिन्न त चिन्नुहुन्छ, यस्तो महँगो भन्नुहुन्छ, प्लान्ट कहाँ सस्तो पर्छ त भन्न चाहन्छु होइन। त्यसमाथि पनि यस्तो हेल्दी बिरुवा। सो यहाँ पनि फेरि अर्को डिजाइनको क्रोटन छ, यहाँनिर चाहिँ अलिकति सेप डिफ्रेन्ट सेपको क्रोटन हो होइन। र हेर्नुहोस् ल, यहाँ पनि फेरि राम्रो खालको नै छ बगानबेली। अब यो चाहिँ कुन हो मलाई थाहा छैन, गोल्डन मुनसाइन हो कि के हो होइन, तर यो पनि दामी छ के। अब यो गोल्डन मुनसाइनकै भेराइटी होला। यो मैले नै आफै राख्नु पर्ला, आज बिक्री भयो भने भयो, नत्र भने म नेक्स्ट विक चाहिँ कुनै पनि हालतमा बिर्ता बजारको हाटबजारमा लानेवाला छुइनँ। त्यसै गरेर यहाँ रबर प्लान्ट छ। रबर प्लान्टको साथसाथै हजुरहरूलाई म देखाउँदैछु, यो चाहिँ मेरो पोहोरको सालको हो ल, पोहोरको सालको क्रिसमस क्याक्टस हो। यसलाई चाहिँ 250 रुपियाँ अथवा 200 भन्दा तल चाहिँ घटेर बेच्नु मिल्दैन है, बरुभन्दा बिक्री नहोस्। तर यो दामी छ है, क्रिसमस क्याक्टस छ। यहाँ पनि अरू क्रिसमस क्याक्टस अलिक सस्तो सस्तोवाला फुलेर झरिसक्यो। र हेर्न सक्नुहुनेछ यहाँनिर राम्रो कलरमा चाहिँ यो लालुपाते। वाउ, लालुपातेको चाहिँ अब पातै छैन क्या, चिन्डे भएको छ है, तर यो लालुपाते हो। र अब सर हजुरहरूलाई देखाउन चाहन्छु म रोज है, चाइनिज रोज यहाँ छ। अनि यहाँ क्यालिन्चोहरू पनि फुल्न लागेको छ, एकदम राम्रो राम्रो क्यालिन्चो है। अनि यहाँनिर चाहिँ हजुरले पाउन सक्नुहुनेछ आज मसँग यो चाहिँ एसियाटिक लिली, लिलियम लिली भनिन्छ यसलाई। र त्यसै गरेर यहाँ पनि अर्को लालुपाती छ भेरिकेसनबाट, महँगो पर्छ है, यो महँगो पर्छ, सस्तोमा बेच्नु मिल्दैन। र यहाँनिर मसँग अजिलिया पनि छ। अजिलिया हेर्नुहोस् ल, यी भित्रभित्र फुलिराखेको छ। यो चाहिँ मैले क्यारेटमा प्याक गरिसकेको छु नि त। यहाँनिर पिङ्क कलरको पनि फुलिराखेको छ, राम्रो राम्रो फुलिराखेको छ है। र यता बिरुवाको भेराइटी छ, सालबिया फुलिराखेको छ भने पिटुनियाहरू यसरी उत्पादन भइराखेको पिटुनियाहरू पनि लिएर आउँदैछु। र आजको विशेष गरेर चाहिँ आकर्षक चिजहरू यिनै हुन् होइन।
र यहाँनिर पनि जाइको छ। यहाँनिर हेर्न सक्नुहुनेछ डेन्थस। डेन्थस पनि साह्रै राम्रो फुल्छ है। डेन्थसहरू छ। यहाँनिर क्याप्सिकमको बिरुवा छ। यहाँनिर पनि बिरुवाहरू छ, बिरुवै बिरुवा होइन, बिरुवै बिरुवा छ। यहाँनिर फ्लक्स पनि छ है, फ्लक्सहरू पनि छ। र यहाँनिर डेलिया छ। अनि बाँकी यहाँ क्यारेटमा चाहिँ अन्य फुलका बिरुवाहरू छन्। र फाइनली हजुरहरूलाई मैले देखाउन चाहेको हेर्नुहोस् ल, रोज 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 रिन्डा rose. Wow, who's the luckiest one? कस्तो राम्रो राम्रो नि हो, यस्तो दामी दामी, बेच्नु मन लाग्दैन यार मलाई त। म जस्तो हरामीवाला चाहिँ व्यापारी चाहिँ को होला है? मन परेको चिज चाहिँ बेच्नु मन पर्दैन। हेर्नुहोस् त, वाउ, सो अमेजिङ, वाउ यार, यो त क्या बब्बाल यार, हट, दामी फुलिराखेको छ है। अनि हेर्नु ल यहाँनिर पनि, आहा, कति राम्रो, कति cute, so cute, so delicious, so amazing भने जस्तै डेलिसियस चाहिँ फुड हुन्छ होइन, सो ब्युटिफुल भनिदिउँ न, so beautiful, wow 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 wow, click click. ल, thank you for watching everyone, thank you for watching me. Oh my gosh, how beautiful you. Wow, क्या दामी। ल, thank you for watching everyone, love you all, bye bye, have a great day to all of you my beautiful viewers. Always be happy and do support me है। धन्यवाद।